धेरै समयदेखि हेरिरहेका छौँ सेवाको सम्बन्धमा। अनि सेवा किन महत्त्वपूर्ण, अनि सेवा हाम्रो आत्मिक जीवनमा किन आवश्यकता हामीले हेरिरहेका थियौँ। विगत तीन सुईमा पनि ती चेलाहरू परमेश्वर घर यरूशलेम छोडेर इम्माउसको बाटो जाँदै थिए। हामीले यरूशलेम भनेको चाहिँ शान्तिको घर, मिलापको घर, समग्रमा भन्नुपर्दा परमेश्वरको घर भन्दा पनि हुन्छ। उनीहरूले परमेश्वरको घर छोडेर इम्माउसको बाटोमा जाँदै थिए। अनि इम्माउसको अर्थ चाहिँ हामीले के भनेका थियौँ? अन्धकार, गरम ठाउँ, बुझ्दैन, जहाँ परमेश्वर घरमा आनन्द, शान्ति, मेलमिलाप पाइन्छन्, त्यस्तो जग्गा छोडिकन उनीहरू इम्माउसको बाटोमा अन्धकार अनि तातो गरम ठाउँमा गइरहेको थिए। किन? किनभने उनीहरूको जीवनमा एउटा त्रास फैलियो। जब प्रभु येशू मसीहलाई विरोधीहरूले पक्रियो, प्रभु येशू मसीहलाई मारियो, गाडियो, त्यो काण्डले गर्दा चेलाहरूको जीवनमा एउटा डर पैदा भयो। अब हामीलाई पनि मार्छन् कि भनेर परमेश्वरको घर छोडेर अन्धकारको बाटो गइरहेका थिए। तर बाटोमा अनायास परमेश्वरको दया, ख्रिस्ट यीशुको सङ्गतिले गर्दा उनीहरूको आँखा खोलियो। फेरि सङ्गति यति महत्त्वपूर्ण क्या, सङ्गतिले हाम्रो आँखालाई सफा गर्ने काम गर्दो रहेछ। जब हाम्रो आँखा धमिलो हुन्छन्, हाम्रो आँखाहरू कमजोर हुँदै जान्छन्, यो भौतिक आँखा है, हुँदैन बाहिरी। अनि एउटा शब्द छ क्याटरेक्ट भन्ने एउटा शब्द हुन्छ। क्याटरेक्ट भनेको चाहिँ मोतीबिन्दु। आँखामा जब मोतीबिन्दु लागेपछि भिजुअल, हाम्रो भिजन एकदम धमिलो देख्छ। अनि हामी के गर्छौँ भने यस्तै होस् भनेर बस्दैनौँ, हतारो चटारो गरेर हामी कहाँ जान्छौँ? आयो हस्पिटलमा जान्छौँ, डक्टरलाई सबै गुनासो पोखाउँछौँ, यति दिन भयो मेरो आँखा कमजोर भएको छ। यो जतिजना चस्मा लाउनु भएको छ नि, उनीहरूलाई मात्रै यो पीडा थाहा छ। म पनि अलि लाइनमा त आइसकेको छु, देख्नुहुन्छ। म पढ्दाखेरि छ्याक्क भन्छ पश्चिम नेपालमा, छ्याक्क भनेको चाहिँ पूर्व नेपालमा चाहिँ छर्लङ्ग देखिँदैन, छ्याक्क देखिँदैन। जब म यो चस्मा लाउँछु पढ्दा, तब पनि मेरो अक्षर एकदम सफा देख्छु क्या। एकदम चिन्ता हुन्छ आँखा कमजोर भएपछि, मोतीबिन्दु भएर झन् अन्धोपन हुन लाग्यो भने त हतारो चटारोको साथ हस्पिटल गएर हामी डक्टरलाई गुनासो गर्छौँ। अनि डक्टरले हाम्रो सम्पूर्ण आँखाहरूको एक्सरेहरू गरेर अनि हामीलाई चाहिँदो किसिमको सल्लाह, अपरेसन गरेर हुन्छ कि चस्मा हामीलाई मिल्दोजुल्दो दिएर हुन्छ कि हामीलाई देख्ने उनीहरूले के गरिदिन्छन्, बनाइदिन्छन्। त्यस्तै रीतिले हाम्रो यो सङ्गति जो छ, सङ्गतिले चाहिँ हाम्रो भित्री आँखालाई सफा गर्दै जान्छ। मोतीबिन्दु हुनु दिँदैनन्, प्लस माइनस हुनु दिँदैनन्। हामीले सदैव हरेक अवस्थामा परमेश्वर एकदम छर्लङ्ग देख्ने आँखा दिनुहुनेछ। त्यस कारणले यो प्रभुको सङ्गति यति महत्त्वपूर्ण रहेछन्। ती दुईजनाले परमेश्वरको घर छोडेर इमाउसको बाटो अन्धकारमा जाँदै थियो। अनायास ख्रिस्ट यीशु आइकन सङ्गति दिनुभयो पवित्र आत्मामा। अनि उनीहरूको आँखा देख्ने खुल्यो, समझको आँखा खुल्यो। फेरि एकदम खुसीले आनन्द मनाउँदै भजन गाउँदै फेरि परमेश्वरको घर यरूशलेममा गयो भन्छन्, इमाउसपट्टि गएनन्। होइन त? सङ्गतिले जहिले पनि हामीलाई परमेश्वरतिर उन्मुख गराउँछन्। परमेश्वरको सङ्गतिमा के गर्छन् भने ठेल्छन्, परमेश्वरको सङ्गतिमा जाने मन सृजना गरिदिन्छन्। यस कारणले गर्दा यो सङ्गति यति आवश्यक अनि बहुमूल्य हाम्रो आत्मिक जीवनको निम्ति अभिन्न अङ्ग। हामी जोर्डनमा चाहिँ हेरिरहेका थियौँ हिजो, सङ्गतिको माध्यमको द्वारा नुह रूपी जहाजमा हामीलाई ल्याउने रहेछ। अनि नुह रूपी जहाजमा लिएर हामीले सुरक्षा पाउने रहेछौँ। अनि नुह रूपी जहाजको सङ्गतिमा लिएर हामीलाई गन्तव्य भन्छन्, त्यो निशाना र उद्देश्य प्राप्तिको निम्ति स्वर्गमा प्रवेश गर्ने लायकको छोराछोरीले बनाउनु हुँदो रहेछ भन्ने कुरा हामीले हिजो पनि हेरिरहेका थियौँ। सङ्गतिको धेरै मोल छ। सङ्गतिले हामीलाई जब देख्ने बनाउँछन्, प्रभुको त्यो परिचयलाई देख्ने बनाउँछन्, सफासँगले प्रभुको महानतम प्रेमलाई, बलिदानलाई, आउनेवाला स्वर्गीय योजनाहरूलाई जब हामीलाई बुझ्ने बनाउँछ, तब हामी बलवन्त मात्र होइन अरे, फलवन्त मात्र होइन अरे, हाम्रो कारणले अरू पनि प्रभुमा पाउने कारण बन्छ अरे के। हामीले विगतमा पनि हेरेका थियौँ, एउटा गरिब केटा वीरेन्द्र, राजा महेन्द्रको छोरा वीरेन्द्र, तर त्यो गरिब वीरेन्द्रको अति राम्रो चरित्र चालचलनले गर्दा महेन्द्र राजाको छोरा वीरेन्द्र पनि आकर्षित भएर उसलाई पनि काठमाडौँ दरबारमा ल्यायो, एउटै नाम भएको हुनाले। अनि उसलाई विश्व प्रख्यात सर्जन बनाइदियो। हेर्नु त, मान्छेको राम्रो चालचलनले मान्छे आकर्षित हुँदो रहेछ भने हामी प्रभु पाएकाहरूको चालचलन सङ्गतिको माध्यमको द्वारा एउटा बलवन्त विश्वासी के हामीलाई हेर्छन् मान्छेले, होइन, सोध्छन् मान्छेले, होइन के हो भन्छ, तिमी त बियर पनि खान्नौ भन्थ्यो उसले मलाई साथीले। अब आफै प्रिन्सिपल, अनि पिकनिक जानुपर्ने, अनि मैले भाइस प्रिन्सिपललाई भन्थेँ, तपाईँको कमान्डमा अब जो जाँदैछन् यो 300-400 अब 8, 9, 10 का विद्यार्थी एकदम सब देखरेख पुरा स्टाफलाई मिटिङ गरेर तपाईँहरू जानु। अन्त छ्यास्सै चाहिँ भन्नु नसक्ने, अनि कुरा गर्दो रहेछन्, सर चाहिँ कहिले आफै जानुहुन्न नि प्रिन्सिपल सर भन्थ्यो कि मलाई। अन्त मैले भन्थेँ मलाई त्यति इन्ट्रेस्ट पनि लाग्दैनन्, किनभने म क्रिस्चियन हो। अब तपाईँहरू मनोरञ्जन गर्नुहुन्छ पिकनिकमा, होइन, अब टेप बजाउँछन्, नाच्छन्, उस्तै पऱ्यो अविश्वासीहरू खान्छन् पनि, अब त्यो मेरो तालमेल मिल्दैन। तपाईँहरू जानुहोस्, इन्जोय गर्नुहोस्, तर लगेका विद्यार्थीहरूको चाहिँ पुरा देखरेख गर्नुहोस् है। अनि धेरै प्रश्नहरू गर्छ कि हामीले म क्रिस्चियन हो भनेर चाहिँ भन्न सक्नु पऱ्यो क्या, लजाउनु हुँदैन। सुरु सुरु त मलाई बहुत लाज लाग्थ्यो क्रिस्चियन भन्नु। प्रभु पाएपश्चात चर्च जाँदाखेरि मेरो स्टाइल यस्तो हुन्छ क्या, अब मान्छेले के के भन्ला भनेर चर्च जाने साथीभाइले देखेर भने बाटोमा जिस्काउँछ, बाइबल यहाँ चेपेर लाने पछाडि, कसैले भेट्यो भने ए तँ क्रिस्चियन भइस् भन्छ भनेर क्या। अब कलेज पढ्दा पढ्दै क्रिस्चियन भएको, प्रभुलाई पाएको त लाज लाज लाग्ने सुरुमा, तर आज त एकदम बेधडक। कसैले तिमी क्रिस्चियन हो भने म छाती फुलाएर भन्छु, यस म क्रिस्चियन हो, मलाई यसो भन्नु सरम लाग्दैन। अनि यो क्रुसको कुरा चाहिँ मेरो निम्ति एउटा सामर्थ्य हो, ख्रिस्ट यीशुको बलिदान मेरो निम्ति सामर्थ्य हो। जति हामी प्रभुको नजदिकमा सङ्गतिको माध्यमको द्वारा सेवा गर्दै जान्छौँ, हाम्रो भित्री आँखा जब सफा हुँदै जान्छ नि, हामीलाई क्रिस्चियन बन्नुलाई कुनै शर्म लाग्दैन, झन् घमण्ड पो लाग्छ नि त, खुसी लाग्छ क्रिस्चियन बन्नु। र हाम्रो यो गवाही जति हामी सङ्गतिमा लाग्छौँ, जति बलवन्त हुँदै जान्छौँ, यो परमेश्वरको सङ्गतिको रहस्य प्रभु पाए पश्चात मात्रै बुझ्छन्। फेरि प्रभु पाएर पनि कतिचोटि बुझ्न गाह्रै पर्छन्, किनभने यो आत्माद्वारा लेखिएको हो। यहाँनिर मेरो अगाडि मैले अस्ति पनि कुरा गरिरहेको थिएँ कि अनि अघि बिहान पनि यसो हेरेको यहाँनिर, अब मेरो पनि गल्ती हुन सक्ला, पछि फेरि यसलाई चेकजाम गरौँला। पुरानो नियममा 39वटा पुस्तक छन् अनि नयाँ नियममा 27वटा पुस्तक छन्। 39 र 27 जोड्दाखेरि 66 भयो। त यहाँनिर चाहिँ के रहेछन् भने पुरानो नियममा चाहिँ 929वटा अध्याय रहेछन्, 929 च्याप्टर्स। पुरानो नियममा 929वटा अध्याय रहेछन् भने नयाँ नियममा चाहिँ 260वटा रहेछ। नयाँ नियममा मत्तीदेखि लिएर प्रकाशित वाक्यसम्म 260वटा अध्याय रहेछन्। पुरानो नियममा चाहिँ उत्पत्तिदेखि लिएर मलाकीसम्म चाहिँ 929वटा अध्याय रहेछन्। अनि त्यो दुईटा जोड्दाखेरि चाहिँ कति हुने रहेछ? 1189वटा हुने रहेछन्। 1189, 1189 अध्याय। जम्मा जम्मी बाइबलमा 1189वटा अध्याय रहेछन्। पुरानो नियममा 929, नयाँ नियममा 260, दुईटा जोड्दाखेरि 1189 पदहरू रहेछन्, अध्यायहरू रहेछन्, होइन त? अनि यो सम्पूर्ण अध्यायहरू हाम्रो सेवाको माध्यमको द्वारा हाम्रो जीवनमा उजागर गरिनु पर्यो। यो अध्यायहरू हामीले पढिनु पर्यो, पढ्नु पर्यो, सुनाइनु पर्यो, प्रार्थनासहित त्यसलाई विश्लेषण पनि गर्नु पर्यो, जो चाहिँ हाम्रो आत्मिक उन्नतिको निम्ति राखिदिएको रहेछ क्या, भन न। अनि यहाँनिर चाहिँ पुरानो नियममा चाहिँ फेरि 23,315वटा पदहरू रहेछन्। पुरानो नियममा उत्पत्तिदेखि लिएर मलाकीसम्म 23,315 भनेको 23,315 भर्सहरू रहेछ। अनि नयाँ नियममा रहेको चाहिँ 7,958वटा पदहरू रहेछन्, भनेको 7,958 भर्सेस। अनि पुरानो नियमको 23,315, नयाँ नियमको 7,958 जोड्दाखेरि चाहिँ टोटल भर्स उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म 66वटा पुस्तकमा चाहिँ 31,273वटा भर्स रहेछ, 31,273। मैले चाहिँ आङ्कलन गर्दा, स्टडी गर्दा यो भेटाएको थिएँ र रेकर्ड गरेको थिएँ। तर यहाँ चाहिँ हाम्रोमा चाहिँ 31,102 बाई मिस्टेक पनि हुनसक्छ, मेरो पनि मिस्टेक हुनसक्छ। र फेरि हामीले रिपिट चेक जाम पनि गर्नुपर्ने स्थिति छ। मैले पनि कहीँ म पो गल्ती गरेँ कि फेरि मैले पहिला यसो हेर्दा त 31,273वटा नै निस्किन्छन् टोटल भर्सहरू। अनि यो बाइबलमा यति धेरै अध्यायहरू, यति धेरै भर्सहरू हामीलाई किन राखिदिएको? एउटा पन्ना मात्रै उहिले त व्यवस्थामा त 10वटा मात्रै आज्ञा थियो नि, 10 मात्रै आज्ञा थियो। ढुङ्गाको पाटीमा लेखेको 10वटा आज्ञा, नचोर्नु, नढाँट्नु, हत्या नगर्नु, अरूको श्रीमतीमाथि आँखा नलगाउनु, झुटा साक्षी नदिनु, निन्दा नगर्नु, यस्तो यस्तो 10वटा मोसाको 10 आज्ञा एउटै पन्नामा अट्थ्यो। तर त्यो एउटै पन्नामा चाहिँ अट्दाखेरि चाहिँ मान्छे लापरवाही भयो क्या, हो नि त। त्यही कारणले गर्दा परमेश्वरले यसै चाहिँ नहुने रहेछन् भनिकन प्रभु येशू मसीहको जन्मको बाद अनि धेरै अगमवक्तालाई पवित्र आत्माले सञ्चालन गर्यो एउटा पवित्र शास्त्र लेखनको निम्ति। अनि 40 जना अगमवक्तालाई प्रभुले छान्नुभयो अनि उनीहरूको माध्यमको द्वारा के गर्यो, यो पवित्र शास्त्र बाइबलको सुरुवात पनि भयो अनि अन्त पनि भयो, लेखन पनि शैली सकियो। अब यो सबै कुरा चाहिँ हाम्रो आत्मिक उन्नतिको लागि रहेछन् क्या। त्यस कारण हामीले यसलाई खानु पनि पर्ने रहेछन्। कति ठाउँमा तिम्रो मुख आँ गर भन्छ प्रभुको दासलाई, बेरिएको पत्रीहरू हालिदिएको छ मुखमा क्या, यर्मिया एजकेलहरूलाई। किनभने हामीले परमेश्वरको वचनलाई खानु भन्नाले फेरि चपाएर खानु चाहिँ होइन नि। मेरो एउटा साथीले कोहीसँग माया प्रेम भएछ क्या, हुन्छ माया प्रेम भएछ, अलिक ठाकठाक ठुकठुक परेछ। संसारमा त ठाकठाक ठुकठुक त कहाँ पर्दैन, सबैको पर्छ होइन। अन्त भरे त एकदम त्यो माया गर्ने यसको प्रेमिकाको छेउमा गएर ग्लास लिएर गएछ अरे क्या। अनि प्रेमिकाले पठाएको चिठीहरू पनि लिएर गएछ, माचिस पनि लिएर गएछ। ग्लासमा ट्याक्कै राखेको छ अरे, ग्लासमा पानी हालेर, म तिमीलाई कति प्रेम गर्छु, चिठी जलाएर पुरा पानीमा घोलेर स्वाट्टै खाएछ। भोलिदेखि त डायरिया भएर छटलकै भएछ। त्यो प्रेमको प्रमाण हो र? उसले लेखेको चिठी प्रेम पत्र जलाएर पानीमा भिजाएर खाएको त्यो चाहिँ प्रेमको प्रमाण हुन्छ र? हुँदैन, कहाँ हुन्छ? भन्नुको अर्थ चाहिँ यो परमेश्वरको वचन खानु भनेको चाहिँ फेरि पन्ना जलाएर खानु भनेको होइन, पट्टु रटाइ जस्तो पनि गरेर पनि हुँदैन बाइबल, हुँदैन। बाइबललाई चाहिँ हामीले आध्यात्मिक र आत्मिक हृदयले पवित्र आत्मासँग परमेश्वरसँग मेल राखेर ज्ञान। कतिजना त्यही कारणले हाम्रो मण्डलीमा कतिजना परमेश्वरका जनहरू बढी बाइबल पढेको पढेको पढेको, अनि अलिकति त्यो बाइबलको ज्ञानले चाहिँ अहङ्कार ल्याउने छन्। त्यसलाई चाहिँ भन्छन् प्र्याक्टिकल र थ्योरिटिकल भन्ने हुन्छन् साइन्समा। त्यो थ्योरी मात्रै गरेर हुँदैनन्, प्र्याक्टिकल पनि चाहियो। त्यो बाइबलको थ्योरी मात्रै पढेर चाहिँ ज्ञान बेसी भयो भने घमण्ड पैदा गर्ने रहेछ, बुझ्नु नि त। तर परमेश्वरको ज्ञानले चाहिँ के गर्छ, मान्छेलाई नम्रताको साथ रहस्य उद्घाटन गर्ने कुरा हुन्छ। बाइबल चाहिँ खालि रटेर याद गरेर गऱ्यो भने त्यसले घमण्ड पैदा गर्छ भन्छ। आउनु त पहिला कोरिन्थी, कारण यो बाइबलको कुरा रटेर एकदम दिनोदिन घोटेर त्यो जलाएर खाएर भन्ने कुरा होइन। तर बाइबलको ज्ञान त के हुन्छ भने आत्मा र सत्यतामा आधारित हुनुहुन्छ। पहिला कोरिन्थी 8 अध्यायको 1 पदमा हेर्नु त कति सफासँग भनिदिएको छ, पढिदिनुहोस् त।
अब मूर्तिलाई बलिदान चढाएका चिजहरूको विषयमा
मूर्तिलाई बलिदान चढाएका चिजहरूको विषयमा हामी जान्दछौँ,
हामी जान्दछौँ, हामी सबैसँग ज्ञान छ,
हामी सबैसँग ज्ञान छ।
ज्ञानले घमण्डी बनाउँछ,
हेर्नु त, ज्ञानले मान्छेलाई घमण्डी बनाउँदछ,
तर प्रेमले उन्नति गराउँछ।
हो, हामी त बाइबलीय ज्ञानमा बढी ध्यान होइन। बाइबलीय ज्ञान जरुरी छ, पढ्नुपर्छ, सुन्नुपर्छ, सुनाउनुपर्छ। तर बाइबलको ज्ञानमा मात्रै बेसी रट्टु पट्टु भयो भने घमण्डी हुन्छ। मैले जतिको कसले जानेछ, होइन, मैले जतिको यति धेरै भर्स कसले कण्ठस्थ गर्नु सकेछ। अनि यति साह्रो घमण्ड भोलि शैतान बाजेले त्यसलाई कहाँ गएर डुबाइदिन्छन्, बुझ्नु नि त। तर कसमा हुनुपर्छ अरे? प्रेममा चाहिँ सुदृढ हुनु पर्यो। कसको प्रेममा? ख्रिस्ट यीशुलाई म चिन्छु भन्ने ज्ञानमा जानु पर्यो। प्रभु मेरो निम्ति मर्नु भएको हो, प्रभु मेरो पापको निम्ति क्रुसको दुःखमा जानुभएको हो, प्रभु यीशु ख्रिस्टले मेरो सम्पूर्ण पापहरूलाई क्रुसमा काँटी ठोकी ठोकिकन जानुभएको, मलाई यति जानेको छु। यो ज्ञान चाहिँ जरुरी छ। भन, प्रभुको प्रेममा बलियो हुनु, सुदृढ हुनु चाहिँ जरुरी छ। बाइबलीय ज्ञान त सुन्दै जान्छौँ, बुझ्दै जान्छौँ। यो बाइबलीय ज्ञान त तब मात्रै पूर्ण हुन्छ रे जब हामी संसार छोडेर स्वर्गमा प्रवेश गर्छौँ। त्यस कारण पहिला हामी बलियो हुनुको लागि सङ्गति ती जरुरी। जति हामीले ख्रिस्टको प्रेममा सुदृढ हुँदै जान्छौँ नि, हामी तब हाम्रो जीवनबाट पनि गवाही निस्किँदै जान्छ, बुझ्नु न? अरू सन्तुष्टि हुँदै जान्छ। कतिजना प्रभु नपाएका छोराछोरी हुन्छन् अथवा विश्वास नगरेका, अनि हामी विश्वासीहरू पनि उनीहरूसँगै काम गर्छौँ। अनि कतिजनाले गवाही दिन्छ, त्यो मान्छे साह्रै राम्रो मान्छे हो, त्यो दिदी साह्रै राम्रो। त्यो प्रभु नपाएको मान्छेले पनि तपाईँले मलाई टेस्टमनी दिन्छ, मतलब गवाही दिन्छ, त्यो दाजु, त्यो भाइ, त्यो दिदी, त्यो बहिनी, अह कहिले काममा झगडा गरेनन्, कहिले रिसाएनन्, कहिले जहिले पनि एकदम नम्र, उसको बोली पनि कति मिठो, टेस्टमनी त प्रभु नपाएको। भोलिको दिन हाम्रो त्यो असल गवाहीले उनीहरू चाहिँ के हुनसक्छ, खिचिनु सक्छ, बुझ्नु? अब हामी प्रभु पाएकोहरूबाट त्यो नमुना र गवाही जान सकेन भने कसरी हुन्छ, बुझ्नु न? मान्छेले तपाईँ मलाई स्टडी गरिरहेको हुँदो रहेछ क्या। हालहालमा चाहिँ एउटा यसो हाँसउठ्दो घटना सुन्यो क्या मकाउमा। हाम्रो चाहिँ त्यहाँ एउटा भानिज थियो, त्यो भानिजको चाहिँ यहाँ कोठी थियो क्या कालो, होइन? सबैलाई थाहा थियो ऊ चाहिँ क्रिस्चियन भनेर थाहा छ अरे काम गर्ने ठाउँमा। अन्त ऊ त मण्डलीको त पास्टर जस्तो र जिम्मेवारी जस्तो भनेर पनि थाहा रहेछ। अन्त एक दिन त हाम्रै विश्वासी अर्को भाइलाई, अनि त्यो प्रभु नपाएको केटाले, त्यो कोठी भएको केटाले मलाई वचन त सुनाओस् त, ख्रिस्ट यीशुको कुरा त गरोस् त, त्यसको मुखमा झापड हानिदिन्छु भनेर क्या। छक्कै परेछ विश्वासी भाइ भने, त्यो दाजु त यति राम्रो दाजु छ मण्डलीमा, यति विश्वास योग्य छ, मण्डलीको काममा कति समर्पित छ, 10-12 घन्टा ड्युटी गरेर आए पनि नसुती नसुती होल नाइट बस्छ, फास्टिङ प्रेयर। यस्तो दाजु, यस्तो मान्छेलाई यो मान्छेले किन यसो भन्दैन? होइन हौ, गलत फ्यामी भयो होला। होइन नि, होइन के, तपाईँलाई के थाहा छ, त्यस्तो त्यो खोल ओढेको मान्छे नि, त्यसले मलाई त्यो यीशु ख्रिस्टको बारेमा त बताओस् त। फेरि हाम्रो विश्वासीलाई भन्छ अरे क्या त्यो अन्य जाति भाइले, प्रभु नपाएले, त्यसले मलाई त्यो बाइबलको कुरा, यीशु ख्रिस्टको कुरा, त्यसो सुषमा गरेर त्यसको मुखैमा हानिदिन्छु भनेर। होइन, छक्कै फेरि त्यो हाम्रो विश्वासी अर्को भाइ त छक्कै फेरि त्यो दाजुलाई सम्झ्यो, त्यति राम्रो मान्छे होइन, किन त्यो यस्तो रिस उठ्यो यो मान्छेलाई होइन, खासमा चाहिँ किन चाहिँ रिसाउनु भयो र, उहाँ त एकदम राम्रो मान्छे, राम्रो मान्छे, तिमीहरूको विश्वासीको अगाडि मात्रै राम्रो, बुझ्यौ, हामीलाई थाहा छैन यो चाहिँ के गुच्छा हो क्या भन्छ अरे क्या। गुच्छा भनेको चाहिँ खेल्दै हामी देख्दैनौँ, त्यो नि इन्डोनेसियन केटी घुमाएर हिँडिरहेको छ, बुझ्नुभयो, तिमीहरूलाई के थाहा छ, हामी पो देख्छौँ त भित्रभित्र हुने, इन्डोनेसियन केटी घुमाएर हिँड्छ भन्छ अरे। अन्त विश्वासी भाइलाई विश्वासै लागेन, उसको लागि मोबाइल निकालेछ, अनि मोबाइल निकालेर यही केटीलाई लिएर घुमाउँदै थियो भनेर देखाएर के त्यो अन्य साथीलाई, यही हो, यही इन्डो केटीलाई घुमाइरहेको थियो भने, क्या हो त तपाईँ पनि त, यो त उसको श्रीमती हो नि भनेर। मकाउमा त कोहीसँग हिँड्यो भने पनि इन्डो घुमायो, फिलिपी घुमायो भनेर पो हुँदो रहेछ, बुझ्नु न, फिलिपिनो घुमायो भनेर नि त, कहाँ इन्डो केटी हो, यो त उसको श्रीमती हो नि, नेपालबाट आएको छ यसो छुट्टीमा घुमाउनु भनेर हेर्नु त, कति साह्रो स्टडी गर्दछ विश्वासलाई, कल्पना गर्नुहोस् त। त्यहाँदेखि त पछि त झन्डै त माफ माग्ला जस्तो पनि गरेर क्या, बुझ्नु नि त, बिचरा त्यो यति राम्रो मान्छेलाई केटी घुमाएको, श्रीमती घुमाउँदा पनि केटी घुमायो भनेर त। भनेपछि अब यसबाट चाहिँ हामीले के महसुस गर्न सक्छौँ भने, हामी विश्वासीहरूलाई परमेश्वर नपाएका मान्छेले, न क्रिस्चियनहरूले भयङ्कर हेरिरहेको हुने रहेछ क्या, चालिरहेको हुने रहेछ, कहाँ जान्छन्, के खान्छन्, कसो गर्छन् भने चाहिँ हामी कति किसिमको सतर्क र सजग हुनुपर्छ होइन, डरको जीवन राखेर जिउनुपर्छ, ताकि हाम्रो कारणले परमेश्वरको अनादर नहोस्। त्यही कारण सङ्गति यति महत्त्वपूर्ण हाम्रो जीवनमा छ। सङ्गतिको माध्यमको द्वारा यति धेरै अध्यायहरू हाम्रो बाइबलमा छन्, यति धेरै पदहरू राखेका छन्। यी बाइबलका पदहरूले यी बाइबलका अध्यायहरूले, शिक्षा दीक्षाले एउटा असल मानिस बनेको, हैन, प्रभुको महिमा हुने कारण बनेको उहाँ के गर्नुहुन्छ, देख्न चाहनुहुन्छ, बुझ्नु नि त। तर हामी चाहिँ आफ्नो गवाईको निम्ति लजाउनु हुँदैन। अब एक समयको कुरा हो, एक समयको कुरा हुन त हामी पनि राम्रो मान्छे भएर आज बाइबल बोक्ने भएको त होइन, हामी पनि रड्डी मान्छेहरू नै हो नि, यसमा कुनै दुई मत छैन। रिस हाम्रो नाकको टुप्पामा हुन्थ्यो होला कतिजनाको, होइन? बाबा हाम्रो झोक एक नम्बरको दिमाग तातिन्थ्यो होला, हामीले कसैले भनेको नटेर्ने मान्छेहरू थियो होला। हामी आफ्नो जातको घमण्ड, हामी आफ्नो खानदानको घमण्ड, त्यस्तो यो खानदानको घमण्ड पनि कम हुन्छ र त्यत्तिकै खाइन पाइ छोलेको छालाको टोपी लगायो भन्थ्यो कि उहिले बुढाहरूले। छन त केही छैन, हाम्रो बाजेहरू चाहिँ मुखिया खानदान त्यत्तिकै कक्रक्क होइन र, सिम्बल त कक्रक्क घमण्ड गरेर भन्थ्यो क्या। हाम्रो बाजे त घोडामा हिँड्थ्यो, बाजे पो घोडामा हिँड्यो त हौ, हामी त कहाँ हिँडेको त, हाम्रो बाजे त सेतो घोडामा हिँड्थ्यो अरे भने त्यत्तिकै अहिले पो हामी कक्रक्क परेर घमण्ड क्या, त्यस्तो जाति हो नि हामी। तर हामीलाई त परमेश्वरको दया भयो, परमेश्वरको प्रेम भयो, ख्रिस्ट येशूको सुसमाचार ऐन समयमा हाम्रो जीवनमा आयो, जसले गर्दा हामी कायल हुन सक्यौँ, हामीले हाम्रो पापहरू देख्न सक्यौँ। यस्तो पापहरूको साथ हाम्रो मृत्यु भयो भने हामी त नरक जाने रहेछौँ। हामी त राम्रा मान्छे त कहाँ हो त, होइन? हामी पनि सिधै प्रभुलाई त पाएन होला, कति त बट्टारे पनि होला सायद। अब यो मान्छेले भेट्यो भने बाइबलको कुरा सुनाउँछ भने उत्तापट्टि भाग्थ्यो होला कतिजना, म पनि भाग्थेँ अहिले किन डाक्टर अङ्कल र बाटोमा भेट्यो भने अब बुढाले चाहिँ 15 मिनट खाइदिन्छ, अब फिल्म छुट्टिन्छ र एउटा मण्डलीको अङ्कलहरू आउँछ यताबाट गल्लीमा सिक्किम ग्यान्टोकमा पढ्दा भन्दैन शुद्ध शुद्ध भाग्थ्यो नि, बुझ्नु नि त। हामी सबैलाई अनुभव हुनुपर्छ। त्यस्तो बट्टारी भए पनि परमेश्वरले हाम्रो कान समातेर होइन जेठा त्यता होइन, होइन माइली साइली त्यता होइन यता भन्दै ल्याएर आज रुइन्जेल बनाइदिनु भयो नि त। आज बल्ल प्रभु तपाईँले म माथि यति ठुलो प्रेम, म जस्तो यस्तो मान्छेलाई तपाईँले चुन्नुभयो। अहिले हामी त्यो प्रभुको प्रेमलाई सम्झिँदाखेरि हामी कायल हुन्छ, हाम्रो मन हृदय टुट्छ, किनभने त्यही प्रभुको अनन्त प्रेमले गर्दा। आउनु त व्यवस्था विवरण किताबमा, व्यवस्था विवरण किताब 7 अध्यायमा परमेश्वरले इजरायलीलाई भनेको कुरा हो, तर हाम्रो निम्ति पनि यो लागू हुन्छन्। 7 अध्यायमा आउनुहोस् त, हामी राम्रो भएर होइन अरे, तर परमेश्वरले पूर्व योजना गर्नुभएको थियो। मान्छे जातिले अनाज्ञाकी गरेर पापमा फसे, नरकको भागीदार हुने भयो। परमेश्वरलाई ठुलो भित्रबाट माया जागेर आयो मान्छे जातिमाथि। अनि अब्राहम, इजाक, याकुबसँग गरेको प्रतिज्ञा आज तपाईँ अनि म माथि पुरा भएको छ र सुन्दर जीवन 7 अध्यायको 6 पदमा कसैले पढ्नुहोस् त।
किनकि तिमी परमप्रभु आफ्ना परमेश्वरका निम्ति एक पवित्र जाति हौ।
हामीलाई त परमेश्वरले बोलाएर एउटा पवित्र जाति,
परमप्रभु तिम्रा परमेश्वरले
परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई
तिमीलाई पृथ्वीको सतहमा
पृथ्वीको सतहमा भएका
भएका सबै जातिहरूभन्दा माथि आफ्ना निम्ति एउटा विशेष जाति हौ भनी
परमेश्वरले हामीलाई एउटा विशेष जाति हो भनी चुन्नु भएको छ।
चुन्नु भएको छ।
अब 7 पदलाई पढिदिनुहोस्।
तिमीहरू सङ्ख्यामा अरू सबै जातिहरूभन्दा
तिमीहरू सङ्ख्यामा अरू सबै जातिहरूभन्दा बढी भएका हुनाले परमप्रभुले तिमीहरूमाथि
बढी भएका हुनाले परमप्रभुले तिमीहरूमाथि आफ्नो प्रेम राख्नु भएको होइन,
आफ्नो प्रेम राख्नु भएको होइन।
न त तिमीहरूलाई चुन्नु भएको हो।
न तै तिमीहरू एकदम शक्तिशाली, सबैभन्दा सङ्ख्यामा बेसी राम्रो जाति भनेर चुनेको होइन अरे। तर के कारणले चुन्नु भएको रे? 8 पदलाई पढ्नुहोस् त अब।
तर परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको हुनाले
तर परमप्रभुले हेर्नु त, हामीलाई त उहाँले अटुट प्रेम, स्वर्गीयमा बसिकन त्यो प्रेम गर्नुभएको हुनाले
साथै तिमीहरूका पिता पुर्खाहरूसँग
तिमीहरूका पिता पुर्खाहरूसँग
बाँध्नु भएको कसम पुरा गर्ने
हेर्नु त गर्नुभएको कसम पुरा गर्नका लागि हेतुले परमप्रभुले
हेतुले परमप्रभुले आफ्नो शक्तिशाली हातले
आफ्नो शक्तिशाली हातले
तिमीहरूलाई निकालेर ल्याउनुभयो
तिमीलाई निकालेर ल्याउनु भयो।
र तिमीहरूलाई मिश्रको राजा फारोको हातबाट
तिमीहरूलाई मिश्रको राजा फिरौनको हातबाट,
अर्थात् दासत्वको घरबाट
दासत्वको घरबाट छुटकारा।
छुटकारा दिनुभयो।
हेर्नु त, हामी राम्रो भएर होइन रे, सुन्दर भएर होइन रे, सङ्ख्यामा बेसी भएर पनि होइन रे, हामी शक्तिशाली र बलवान भएर होइन रे, तर हामीलाई त्यो दासत्वबाट निकाल्नको लागि परमेश्वरको स्वर्गीय अटुट प्रेम तपाईँ अनि म माथि भएको खण्डमा अनि हाम्रो पिता पुर्खा अब्राहम, इजाक, याकुबसँग गरेका कसम प्रतिज्ञा पुरा गर्नको लागि हामीलाई चुन्नु भएको। भनेपछि अब हामीलाई त्यो परमेश्वरको प्रेमले चुने पश्चात हामीले परमेश्वरको प्रेमलाई पनि जान्नु आवश्यकता छ, होइन? जस्तो हामी नानीहरूलाई घरमा डिसिप्लिन सिकाउँछौँ। अस्ति मैले डिसिप्लिनको बारेमा यहाँ भने कि भने, यदि डिसिप्लिनको अर्थ खोज्ने भने डिसिप्लिन is equal to 100% निस्किन्छ क्या। डिसिप्लिनको स्पेलिङ DISCIPLINE, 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 discipline. 10वटा अक्षर मिलेर, लेटर मिलेर एउटा शब्द बनेको, अक्षर बनेको छ डिसिप्लिन। अब यो डिसिप्लिनलाई तपाईँले अहिले त भ्याउँदैन हाम्रो फुर्सद। तपाईँ भरे सेवापछि या घरमा गएर त्यो डिसिप्लिनलाई लस्कर लेख्नुहोस्, डी लेख्नुहोस्, होइन, आई लेख्नुहोस्, मुनि एस लेख्नुहोस्, CIPLINE discipline लेख्नु। 10वटा लेटर छ, 10वटा लेटर। 10ले केलाई देखाउँछ? कम्प्लिट नम्बरलाई देखाउँछ, होइन नि त? 10ले कम्प्लिट नम्बरलाई देखाउँछ। मान्छेको हातमा कतिवटा औँला हुन्छन्? एकपट्टि 5, एकपट्टि 5, अनि मुठी पनि बलियो हुन्छ नि। तर कसैको एकपट्टि चाहिँ 6वटा औँला, एकपट्टि 5वटा औँला छ भने फौजीमा पनि लिँदैन। त्यसलाई चाहिँ भन्छन्, अघि हाम्रो यहाँ आमोस भाइले भन्थ्यो, त्यो म त एक नम्बरको ओखटे थिएँ भन्थ्यो, भन्दैन होइन। ओखटे भनेको चाहिँ हाम्रो पश्चिम नेपाल चाहिँ ऐठान भन्छ, एक नम्बरको ऐठान चाहिँ यो मान्छे भन्छ, टेढे भने पनि हुन्छ, ऐठान, ए, ऐठान चाहिँ यो मान्छे भन्छन्, ओखटे हो नि त। कि त्यो 11वटा औँला भएकोलाई चाहिँ किन नलिएको त भने चाहिँ हिजो कसले पो भन्दै थियो, म त एउटा दुर्लभ मान्छे, कसले भन्दै थियो हामीसँग हिँड्दा? ए हाम्रो अब्नेर ब्रदरले अस्ति ऊ एकदम दुर्लभ मान्छे अरे। त्यो चाहिँ अब एकपट्टि चाहिँ 6वटा औँला, एकपट्टि चाहिँ 5वटा, 11वटा औँला हुन्छ, त्यो चाहिँ दुर्लभ भयो। त्यो दुर्लभ भएको हुनाले लाउरेमा पनि लिन्न क्या। अब त्यसले त्यो औँला, त्यो झुन्डिँदै गरेको औँला सम्हाल्छ कि फायरिङ गर्छ अब त्यो, भन्नु नि त। त्यही कारण फौजीमा भर्ती हुँदाखेरि पनि पुरा 10वटै औँला हुनुपर्छ, त्यहाँनिर एउटा कम भएको पनि लिन्नन्। फेरि 10ले एकदम कम्प्लिट नम्बरलाई देखाउँछन् भने 10लाई बाइबलमा के भन्छ, एउटा सङ्कष्ट 10 दिनको कष्ट भनेको छ। 10 दिनको कष्टपछि तिमीले चाहिँ एकदम स्वर्गीयमा इनाम पाउने कुराहरू देखेको छ। 10 दिनको कष्ट भन्छ। बुझ्नु त? तपाईँले यो 10वटा अक्षरलाई, लेटरलाई डी, अझ डी लेख्नुहोस्, डीलाई चाहिँ नम्बरमा परेको डी ABCD भने चाहिँ कति नम्बरमा? 1 2 3 4। तपाईँले डी is equal to 4 लेख्नुहोस्, होइन नि त? त्यहाँदेखि आई लेख्नुहोस् मुनि, आई भने चाहिँ ABCDEFGHI 9वटा भएन भने 1 2 3 4 5 6 7 8 9, र I is equal to 9 लेख्नुहोस्। त्यसरी गर्दै गर्दै जम्मै अक्षर लिएर तल गएर एकदम बराबर गरेर जोड्नुहोस्, 100 नम्बर आउँछ। भन्छ discipline equal to perfect number भन्न, एकदम 10 लेटर 100 नम्बर त्यहाँ निस्किन्छ। त्यस कारण डिसिप्लिन मेन्टेन भनेको चाहिँ जरुरी हो, अनुशासन। परमेश्वरको घरमा पनि अनुशासन, सङ्गतिमा पनि अनुशासन। परमेश्वरले मलाई यति विघ्न प्रेम गरेर, अटुट प्रेम गरेर चुन्नुभयो, त्यो परमेश्वरको प्रेमलाई सम्झना गरेर हामीलाई अनुशासनको जीवन व्यतीत गर्न सक्यौँ भने हाम्रो आध्यात्मिक जीवन हामी फलवन्त त हुन्छौँ, हामीद्वारा अरू पनि आकर्षित हुन्छ अरे क्या। एक समयको कुरो, हामी एकदम पश्चिम पहाडमा, त्यति बेला चाहिँ त्यो ठाउँमा गाडी घोडाहरू नजाने, बाइकहरू पनि जान्थेन। अहिले त बाइकहरू पनि जान्छ, एकदम तर अप्ठ्यारो छ, तर हामी चाहिँ बाइकमै जान्छ आजकल चाहिँ। पहिला त पुरै पैदल हिँड्नु पर्थ्यो, 15 घन्टा, 16 घन्टा, 12 घन्टा हिँड्नु पर्थ्यो पहाडमा हिँड्दा, बुझ्नु। अन्त हामी एउटा दफनको सेवामा गएको थियौँ। त्यो डाँडोको नाम चाहिँ थियो तोलाकोट, तोलाकोट। अन्त यति नाङ्गो डाँडा, त्यस्तो टुप्पा, 5-6 घन्टा लगाएर टुप्पामा पुग्यौँ राति 1 बजी। अन्त भोलिपल्ट दफनको छ द्वन्द्वकालमा, त्यहाँ त सुट एन्ड साइडको अर्डर थियो फेरि माओवादीको समयमा। हामी डाँडामा बसेर डेड बडी राखेको थियौँ।
बक्साको माथि चाहिँ फेरि कालोले क्रस बनाएको थियौँ, अलिक ठुलो बनाउनु लागेको थियौँ क्रस। जसै भजन सुरु भयो, नेपाल आर्मीको हेलिकप्टर घुम्नु थाल्यो, हामी माथि त हामी चाहिँ पुरै बसेछौँ। अब त्यो डाँडो चाहिँ फेरि त्यसलाई चाहिँ के भन्छ भने जनसरकार भनेर लेखेको थियो डाँडो। मैले आजसम्म जिन्दगीमा त्यस्तो किसिमको झन्डा देखेको छैन। त्यो तोलाकोटको डाँडामा माओवादीहरूले जनसरकार भनेर लेखेको थियो, रातो झन्डामा डाँडाको टुप्पामा गाडेको, त्यो फरर हावाले हल्लिबस्ने के त्यो झन्डा, एकदम जनसरकार भनेर लेखेको थियो। माओवादीले कब्जा गरेको जग्गा। त्यही जग्गामा फेरि हाम्रो प्रभुको दासी प्रभुले उठाएको। अब भयो, नगई पनि भएन। हामीलाई त अलिक आउनु डर पो लाग्यो भाइ हो, तिमीहरूले नै पुरपार गर भन्नु भएन। किनभने हामीले बप्तिस्मा लिँदाखेरि के भनेको थियौँ, उसको शिरमा हात राखेर, तिम्रो दुःखमा म दुखी, तिम्रो सुखमा म सुखी, तिमी अब एक्लो छैनौ, मण्डली तिम्रो साथमा छ, परमेश्वर तिम्रो साथमा छ, तिमी विश्वव्यापी मण्डलीको अङ्ग भयो भनेर प्रतिज्ञा गरेछौ नि शिरमा हात राखेर, होइन? कि अब यहाँ नजान म त पछि बाँच्नु पऱ्यो भने टाउको यति मात्रै हात राखेको छ भने म त जान्दिनँ, नभने बप्तिस्माले त टाउकोमा त सबले हात राखेकै हुन्छ नि, होइन? त्यो चाहिँ प्रतिज्ञा। अब त्यस्तो कष्टमा बुढाबुढी मात्रै, फेरि नानीहरू सबै कहाँ कहाँ छ, छैन त्यो पहाडमा। जनयुद्धको चपाचप। अब फोन गर्यो, श्रीमती प्रभुले उठायो, आइदिनु भन्यो, जानै पर्यो। जबसै भजन सुरु गरेको त त्यो भेगै फेरि माओवादीको भेग, सुट एन्ड साइडको अर्डर, जहाँनिर चाहिँ दुई चारजना भेला हुन्छ सुट गरिहाल्ने, हेलिकप्टरको पेट्रोलिङ छ आर्मीको। अनि मैले त्यति बेला सबै विश्वासीलाई भने, कोही नआत्तिनु, कसैले पनि माथि फर्की फर्की नहेर्नु, घोप्टो पर्ने, किताब भजन मोटोसियोन किताब हातमा छ होइन, कहिले मिलन कहिले बिछोड गाइँदैछ, बस मोटोसियोन अनि कहिले मिलन कहिले बिछोड, बल्कि अरू उता आत्तिएको जस्तो माथि हेरेर नहेरी बस्नु, जे होला देखाइचाल, अब आइ त हाल्यो हेलिकप्टर। तर ती चक्कर घुम्यौँ हाम्रो त्यो दफन हुँदै गयो माथि, त्यहाँदेखि पछि त्यो हेलिकप्टर फर्केर गयो क्या। कतिचोटि हिम्मत पनि राख्नुपर्छ। हिम्मत तब आउँछ जब हामी सङ्गतिमा बसेर भिटामिन खाएका छौँ, होइन? सङ्गतिमा गएर परमेश्वरको वचनलाई खाएका छौँ, सङ्गतिमा बसेर हामीले त्यो शिक्षा र दीक्षालाई लिएका छौँ भने हिम्मत पनि जागेर आउँछ क्या। धेरै कुरामा लिडिङ गर्ने मान्छेहरू पनि एकदम जरुर, त्यस्तै किसिमको जरुरत पनि पर्ने रहेछ। कतिवटा मण्डलीमा जवान भाइहरूलाई देख्छु, राम्रा राम्रा भाइहरूलाई देख्छु, खुसी लाग्छ, होइन? अब पश्चिम नेपालमा प्रभुको दयाले सम्पूर्ण एरेन्ज, म्यानेज, एनाउन्समेन्ट सबै अब हजारौँ दुई हजारौँ मान्छेको बिचमा गर्ने एउटा गरिरहेका छौँ नि। अनि मैले प्रार्थना गर्छु, प्रभु अब हामी त सधैँ त यही उमेरमा त हुन्न, होइन? 20-21 वर्षको उमेरमा नेपाल पसियो, अब 57-58 वर्ष पुग्यो, गर्दै त आएको छौँ। सबैले खोज्छ, माया गर्छ, होइन? त्यो भाइ त हुनुपर्छ भन्छ। फेरि म ढोडे नाक फुलाउँदिनँ फेरि, हुन्छ नि त। फेरि घमण्ड बेसी भयो भने पनि बर्बाद बनाउँछ शैतानले, गोटी जस्तो खेलाइन्छ, क्यारम बोर्डको गोटी जस्तै। अनि म भन्छु सबै तपाईँहरूको प्रार्थना हो। अनि म पनि यही प्रार्थना, यो त तपाईँको दया हो प्रभु, नभए त ममा त के थियो अरे, प्रभु नपाएको भए त म त दार्जिलिङको एउटा कुनामा रक्सी खाँदै टुइट भएर स्कुलको टिचर काम गर्थेँ, त्यही एरियाभित्र म मात्रै मरिसक्ने मान्छे होला, त्यसो सोच्छु के। र यो त तपाईँको कृपाले गर्दा मैले यो पाएको छु। अनि कति मण्डलीमा सेवा गर्दै जाँदा म प्रार्थना पनि गर्छु, कति प्रश्न पनि उठ्छ। जति होली कन्भोकेसन हुन्छ वेस्ट नेपालमा, अन्त यसो हेर्छु कोही छ कि भाइहरू हाम्रो पछि यसो बेडो थामिदिने। अन्त यसो प्रार्थना, कतिले भन्छ होइन दाजु तपाईँ भएन, होइन म भइन्जेल त गरौँला, तर हामी पछि पनि एउटा खडा त हुनु पऱ्यो नि तयारी, होइन? मोसापछि हारुन, हारुनपछि यहोशू, कालेब, त्यो त सन्तान दर सन्तानलाई उठाउँदै जाने कुरा हो नि। सधैँ मै गर्छु भनेर कहाँ सकिन्छ त? अनि हामीले त्यस्तो तमतयार पनि गर्नुपर्ने, तर भेट्टाएको कतिले भन्छ यसो ट्राई, होइन तपाईँ गर्नुहोस्, तपाईँले जस्तो होइन, उठाउनै पर्छ। अनि यसो दुई चारजना चाहिँ हेर्दैछौँ, प्रार्थना गर्दैछौँ। अब त्यो एनाउन्समेन्ट भनेको चाहिँ एनाउन्समेन्ट, एनाउन्सर सम्पूर्ण त्यसको एरेन्ज म्यानेज 2000, 2500, 3000 मान्छे अट्ने, पोखरामा त झन् करिबन 7000को आसपासमा थियो हाम्रो होली कन्भोकेसनमा पोखरामा। अनि ती मान्छेलाई सबै म्यानेज गर्नु हाम्रो खोपडीले भ्याउँदैन।
तर हामीलाई एकदम प्रार्थनाको जरुरी अनि काउन्सिलरहरूको पनि जरुरी पर्छ, राम्रो काउन्सिलर। अनि कुनै पनि सेवा गर्दाखेरि बेसक ममा गिफ्ट छ, परमेश्वरले मलाई त्यो सबै गर्ने क्षमता दिए पनि मैले पनि केही काउन्सिलरसँग सल्लाह लिनु जरुरी पर्छ। झन् सेवाको दौरान सङ्गति मण्डलीमा त काउन्सिलिङ यति आवश्यकता छ। कतिचोटि एकल निर्णय गर्दाखेरि अन्धकारको शक्तिले काम गर्छ कि काम बिग्रियो भने हामीलाई नसोधी गरे उसले गरेको उही जानुहोस् भनिदिन्छ नि भयो, त्यहाँ त ठासठुस हुन्छ फेरि। त्यही भएर हामीले एकदम यो सेवा सङ्गतिहरू गर्दा काउन्सिलिङ, मैले पनि केही भाइहरूलाई सोध्छु कि ल तपाईँहरूको दृष्टिकोणमा कोही राम्रो जवान छोराहरू उठ्दैछ भने, तयारी हुँदैछ, यस्तो क्षमतावान छ भने भन्नु है, हामी प्रार्थना गरेर उनीहरूलाई तयारी गर्छौँ मैले भनिरहेको छु। तर भाइले भन्छ खै आजसम्म देखेँ होइन, देख्छ, परमेश्वरले दिनुहुन्छ हाम्रो पश्चिम नेपालमा, चिन्ता नगर्नु भनेर म प्रार्थना गरिबस्छु क्या। अब यहाँ आउँदाखेरि हाम्रो यहाँ भाइहरूले एनाउन्समेन्ट गर्छ, तरिकाहरू मिलाउनु, मलाई यस्तो खुसी लाग्छ, यस्तो मण्डली मण्डलीमा आवश्यक छ। तर एकदम अधीनतामा जति हामी रहेर सेवा गर्छौँ यस्तो गिफ्टलाई नि परमेश्वरले हामीलाई एकदम ब्राइटन अप गर्नुहुन्छ क्या, चलाउनुहुन्छ। मैले एनाउन्सिङ काम पनि कालिम्पोङ एलसदाईमा दाजु दानियलले गर्नुहुन्थ्यो, जवान ठिटो थियो, म साह्रो मन पर्थ्यो क्या, यस्तो प्रकारले एनाउन्समेन्ट गर्नुहुन्थ्यो कि सुतेको मान्छेले पनि हात उठाउँथ्यो भाँडा मोल्छु भनेर। कालिम्पोङमा याद गर्नुभएको छ, धेरैले होली कन्भोकेसन एटेन्ड गर्नुभयो होला नि कालिम्पोङमा। झुल्दै गरेको पनि लु है यो परमेश्वरको घर हो भनेर एकदम यस्तो गर्दै आएर सुतिरहेको मान्छेले म पनि भाँडा मोल्छु भनेर हात उठाउला त्यो एउटा तरिका, यो सबै गिफ्ट। अनि त्यो गिफ्टलाई चाहिँ चौतर्फी प्रार्थनाको सहयोग पनि खाँचो पर्नु जाँदछन्, बुझ्नुभयो नि त। अब यहाँ भाइहरूले गर्दा कति राम्रो राम्रो भाइहरूलाई देख्छु, मलाई मेरो जवानी जीवनको याद आउँछ फेरि क्या। अनि यस्तो खटेर सेवा गर्ने मान्छेहरू देख्दा नि छाती फुलेर आउँछन्। हामीले त्यसमा कुनै डाहा गर्नु छैन, गर्न पनि हुँदैन, झन् घमण्ड गर्नुपर्छ कि हाम्रो आउनेवाला जेनेरेसन पनि गिफ्टहरू प्रशस्तै अनि उनीहरू मण्डलीको अधीनतामा भएर प्रभुको कामको निम्ति तयारी हुँदैछ भनेर झन् उनीहरूको निम्ति प्रार्थना गर्नुपर्दछ। हामीले यो कुरा एकदम जान्न पर्दछ, बुझ्न? उसलाई एकदम खडा गर्नुपर्छ। खडा भएपछि फेरि यी बुढाहरूले जान्दैनन् भन्नुहुन्न नि, फेरि हामीले पनि जान्नुपर्छ। हामी अधवयसीहरू नि, आज म जो छु यो मण्डलीको प्रार्थनाले छु, आज म जो छु विश्वव्यापी मण्डलीको प्रार्थनाले छु, म यो जो छु ख्रिस्टको अनुग्रहले गर्दा छु भन्ने कुरालाई एकदम ध्यान दिन आवश्यकता छ, बुझ्नु नि त। अनि हाम्रो जीवनको द्वारा त्यो गिफ्टहरू चम्किँदै जान्छन्। अनि त्यहाँनिर दफनको सेवा सिद्धियो, सकियो, अनि सान्त्वना सेवा गऱ्यौँ। भोलिपल्ट हामी फर्क्यौँ। फर्किँदाखेरि धेरै लामो हिँड्नु पर्ने, फेरि त्यहाँबाट 5 घन्टा हिँडेर एउटा सानो मण्डली छ यभानिसी भन्ने, कुणापानी गुल्मी, त्यहाँ गएर हामी एकछिन आराम गऱ्यौँ, खानासाना पकाएर खायौँ। 24 जनाको टोली, फेरि मामुली होइन, 24 जना। अनि एउटा यसो सानो नानी पनि थियो। अन्त हामीले भन्थ्यौँ हामी 24 जना सबै छ होइन भन्थ्यौँ। मैले के को 24 मात्रै गर्न्छौ यार, हामी त 24.5 जना छौँ नि भन्दा फेरि सबैले के भनेको मामाले, यसलाई पनि त गन न। अनि त्यो सानो एउटा छोरा पनि गएको थियो 11 वर्षको, यसलाई पनि गन न, यो आधा हो, 24.5 जना भन भन्दा त्यो त ठेकै भयो, मामा 24.5 जना सब आइपुग्यौँ भन्दै गफ गरिन्थ्यो क्या। अब पहाडको बाटो हिँडेको मेर्मी भन्ने ठाउँमा जब आइपुग्यौँ, सेतीबेनी भन्ने एउटा जग्गा छ, त्यो चाहिँ भयङ्कर धार्मिक स्थल हो। प्रभु नपाएका मान्छेलाई हिन्दू धर्मावलम्बीहरूको चाहिँ एकदम धार्मिक स्थल। त्यहाँ चाहिँ एकदम शिवलिङ्ग छ, एकदम ठुलो शिवलिङ्ग चट्टान उठेछ, धार्मिक स्थल उनीहरूको। जे होस्, त्यहाँ आउने बेलामा चाहिँ ठुलो स्वामीको रूप थियो। अनि त्यो स्वामीको रूपमा हामी 24.5 जना भनौँ न, थाकेर यति साह्रो थाकेको, त्यहाँ नेपालीमा भनाइ छ, थाक्यो भन्दैमा थ्याच्च नबस्नु अरे, बोल्नु पायो भन्दैमा प्याच्च नबोल्नु अरे भन्छ क्या। त्यो त थाकेको भए न प्याच्च न थ्याच्च, के हो, कहाँ लम्पसार पोरो भइरहेको हुने। ठुलो ठुलो स्वामीको रूपमा चाहिँ एउटा बुढी बजै बसिरहेको थियो, ऊ पनि फेदमा, ऊ पनि थ्याच्चै बसेको थियो। हामी पनि गएर के को सफल फु फु गरेर कहाँ टकटकाइ बसिरहेको, आवा धुलोमा थ्याच्चै थ्याच्चै सबै रुखुस त्यहाँ भने हामीलाई देखेर त्यो बुढी बजै त अलिकति हच्कियो, अलिकति सर्यो, चारैतिर हेऱ्यो। अन्त हाम्रो विश्वासी भाइ नानीहरू चाहिँ कहाँबाट हो भने हामी त बजै सेवाबाट आएको हो।
सेवा भने चाहिँ के हो नि भन्दा हाम्रो म त रुखको फेदमा ढल्किरहेको थिएँ। म त प्रायः अलिकति मौका पाए थाक्यो भने ढल्किहाल्ने बानी। हामी त्यसो मुक्ति र उद्धारको कुरा, होइन के हो यो मुक्ति र उद्धार भने। अनि अब के भन्नु, लु बडा अङ्कल मामा मुक्तिको बारेमा बज्यैलाई अलिक बताइदिनु न भने। भने एउटा दाजु हुनुहुन्थ्यो लाउरे, ब्रिटिस लाउरे, अहिले युकेमा हुनुहुन्छ। स्वाट्टै गयो तिनी। लाउरेहरू अलिक झोकी पनि हुन्छन् फेरि है, एकोरे एकोरे पनि हुन्छ लाउरेहरू क्या। लाउरेहरू कसो कसोको त माथि नै पुर्याउँछ कुरा उनीहरूको, होइन? हामी अलिक लाउरेको हावा खा त्यस्तै तालिम पाएर त हो कि होइन। अब उनीहरूको पनि दोष छैन, लाउरेहरूको पनि दोष छैन, हो नि त। हामी त्यस्तै ट्रेनिङ पाएको, जसरी पनि जबरजस्ती नै गर्ने बानी हुन्छ कि लाउरेहरूको नि कुरा लामो हुन्छ कुरा, अब त्यतापट्टि नगएर लाउरेहरूको, किनभने अब यस्तो बाङ्गो लट्ठी देखाउँछ, यो कस्तो छ भने पनि सिधा भन्यो भने पनिसमेन्ट दिन्छ। यसलाई एकदम यो यसलाई के भन्छ, यो टेढो छ नि सर, यो टेढो छ भन्यो भने सजाय दिइहाल्छ। जबसम्म यो सिधा छ भन्दैनौँ तबसम्म त्यसले माफै दिँदैन। अब यस्तो टेढो हेरी हेरी सिधै यसलाई भन्नुपर्ने, यो सिधा छ हजुर भन्नुपर्ने हुन्छ। यस्तो खालको ट्रेनिङै त्यस्तो देखाउँछ। अब मान्छे मार्नु बाहेक हामीलाई के सिकाएको हुन्छ? राइफल र बुलेटले मान्छे मार्नु त सिकाउँछ, के सिकाउँछ? ज्ञान बुद्धिको कुरा त हुँदै हुँदैन। र लाउरेहरू अलिकति जे जोर जबरजस्ती हो, दाजु स्वाट्टै उठिहाल्नु भयो क्या लाउरे, ब्रिटिस लाउरे। उसले गएर एकदम लगायो बज्यैलाई सुसमाचार। बज्यैले के टेर्थ्यो र टिसी मिस टेरेनन्, हुँदै होइन भन्छ, भुइँको माटो उठाउँछ, यो भूमि देउता होइन भन्छन्, यहाँबाट उम्रेको खान्छ त यो ईश्वर नभएर कहाँको कुरा गर्छ त्यो, कहाँ टेर्ने बजै फेरि। सो बजैको नाक हेर्दा अलिकति चुच्चो चुच्चो छ, नाक नस्लाबाट पनि चिनिन्छ नि, त पक्का पनि बाहुन ब्याकग्राउन्ड के हुनुपर्छ। मैले त अघि छामिसकेँ बजैको नौनाडी, सब जातसँग मिसिएर हुर्किएर मिक्स जुसर भएर निस्केको मान्छे दार्जिलिङमा भनौँ, सब सन्तानसँग खाइ खाली ठ्याट भएर हुर्केको मान्छे। अन्त टेर्न हारे बिचरा त्यो ब्रिटिस लाउरे दाइ त हुइपा भएर गयो, सकेन। तर मैले यसो हाम्रो ग्रुपमा चाहिँ एउटा बाहुन दाजु पनि थियो क्या, भुसाल थरको। अन्त मैले यसो सुती सुती रुखेर दाइ यसो बजैको नाक नसलाई हेर्दा त तपाईँसँग मिल्ला जुल्ला जस्तो छ, देऊ न दुई चार लाइन भने। बाजे पनि उठेर गए। बजैलाई त छाताले नक्सा यता माटोमा क्या, छाताको टुप्पाले नक्सा बनाएर आज आमै यो नरक हो, यो स्वर्ग हो, यो बिचको चाहिँ खाडल हो भनेर छाताले बनाएर पुरा म्याप बनाएर मानचित्र बनाएर बनाउ। बजैले के टेर्थ्यो, टिसे मिस, ऊ त्यो तलको पानी हेर त, खोलाको पानी, त्यो जल देउता होइन, त्यो छैन भने त हामी सबै मऱ्यो नि, त्यो ईश्वर नभएर कहाँको ईश्वर, अब भयो सकिएन। लास्टमा त अब टाइम पनि थाक्यो, अब हिँड्नु पऱ्यो। त्यहाँबाट चाहिँ हामी सेतीबेनी भन्ने ठाउँमा झरेर नाउमा जानु पर्थ्यो, करिब 1 घन्टाको बाटो नाउमा, अनि मिर्मीबाट बसमा चढेर बुटवल मधेस सहर आउनु पर्ने। ल अब हिँड्न पऱ्यो भनेर त सबले होइन कि अब होइन के मामा तपाईँको पालो, तपाईँको पालो भन्दा मैले भयो अब यत्रो दाजुले बताए, लाउरे दाइले टेरेन, अब यत्रो उसैको हाम्रो भुसाल दाइले बताए मानेनन्, अब भयो छोड, होइन के मामा प्लिज तपाईँको पालो। अन्त म पनि के गर्नु, सबैले भनेपछि साह्रै किन घमण्डी गर्ने होइन, अन्त ल नि त सबैको पनि भन्दा मन मनमै प्रार्थना गर सबलाई। म पनि गएर बोजू त फ्यात्तै बसेँ त्यो भुइँमा, म पनि बोजूको छेउमा गएर फ्यात्तै बसेँ क्या, जस्तो बोजू बसेँ बोजूको छेउमै सटिएरै बसेँ क्या फ्यात्तै। अन्त मैले भने बजै आमै हाम्रो हातमा अब समय छैन, धेरै लामो यात्रा गर्नु छ, एक दुईवटा मात्रै प्रश्न गर्छु अनि हामी जान्छौँ ल भने। होइन बाबु यिनीहरूले के भनेको के भनेको म त बुझ्दिनँ त भने। तपाईँले बुझ्न पनि हुन्न जबसम्म तपाईँको हृदय खोल्नुहुन्न, बुझ्नु त, जबसम्म तपाईँले यो जान्ने जिज्ञासा गर्नुहुन्न। हामीले पनि पहिला त सुनाउँदा त कहाँ जिज्ञासा गरेको भने, तर जब एकदम ठन्डा मिजाजले यो प्रभु येशू मसीहको मुक्तिको बारेमा सुन्यौँ नि, तब मात्रै हाम्रो जब हृदय खोलियो, विवेकको ढक्कन खोलियो, तब परमेश्वरको कुराहरू हाम्रो बिचमा पस्यो नि। अनि बाइबलमा के भनेको छ, परमेश्वरको वचन चाहिँ सुनाइबाट हुन्छ अरे, सुनाइ चाहिँ कहाँबाट हुन्छ अरे? परमेश्वरको वचनबाट हुन्छ अरे। त्यो परमेश्वरको वचनलाई धार्मिकताको कुरा चाहिँ राम्रोसँगले ध्यान दिनु पर्यो अरे के। आउनु त रोमीको किताब 10 अध्याय। अब हामी 8-10 मिनटमा सेवालाई सिद्ध्याउँछौँ, किन हाम्रो मोमो चिसो हुन्छ फेरि। ल 8-10 मिनटमा अब हामी सेवालाई सिद्ध्याउने। यहाँ धेरै कुराहरू छ, गाँठो त धेरै खोलिनु खोज्छ, तर हामी गाँठोलाई चाहिँ नखोल्ने। अझै 9-10 दिन तपाईँहरूसँग बस्न बाँकी छ, हामी सुन्दै जान्छौँ। 10 अध्याय रोमीको किताब 10 अध्याय 17 पदलाई कसरी पढ्नु त? यस कारण परमेश्वरको वचन, धार्मिकताको कुरा, यो ब्रह्माण्ड रच्नुहुने परमेश्वर, मुक्ति कहाँबाट पाइन्छ भन्ने कुरा चाहिँ जिज्ञासा दिनुपर्छ अरे के, ध्यान दिनुपर्छ अरे। रोमी 10:17 पढ्नुहोस् त।
यसकारण विश्वास सुनाइद्वारा आउँछ
यसकारण विश्वास चाहिँ सुनाइद्वारा आउँछ,
र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा।
सुनाइ चाहिँ वचन परमेश्वरको वचनको द्वारा। सुन्ने काम केले गर्छ? कानले। अब कानै थुनिदियो चाहिँ कहाँ हुन्छ त? र सुन्नको लागि कान चाहिँ एकदम चनाखो राख्नुपर्छ नि। यो के कुरा हो, के भन्दैछ होइन? हाम्रो चाहिँ नेपालमा चाहिँ कति भने प्राय नसुनिकन विद्रोह गर्ने बानी। भन्नु त, एक ठाउँमा यात्रा गर्दाखेरि बस रोकिएछ, म त सुतेछु बसमा, सुदूर पश्चिम सेवामा गएको, भर्खर यसो बस रोक्यो, मैले सोधेँ किन बस रोकेको, कुनी भन्छ। बस रोकेको कति भयो भने भयो नि 20-30 मिनट। अनि 20-30 मिनट केही पनि थाहा पाउनु भएन नै। मेरो पाला ड्राइभरलाई सोधेँ बस किन रोकेको, खै सबै रोकेको छ भन्छ। अन्त फेरि उत्रे, त्यहाँ सैकडौँ बस रोकिएको छ, तर बस किन रोकियो कसैलाई पनि थाहा छैन। कोही यात्रीलाई सोध्यो किन रोकेको बस, थाहा छैन। अगाडिको यात्रीलाई सोध्यो थाहा छैन। 20, 25, 30वटा बस सोध्दै गयो, बस किन रोक्यो कसैलाई पनि थाहा छैन। भरे 40-50वटा बसको छेउमा पुगे सोधेको त एक्सिडेन्ट भएछ अरे, त्यो कारणले रोकेको अरे। बुझ्नु नि त, हेर्नु त, अन्धाधुन्दैमा बस किन रोक्यो न त यात्रीलाई थाहा छ, न त त्यो बस चलाउने ड्राइभरलाई थाहा छ। किन रोक्यो भन्ने कुरा त वास्तविकता त जान्न पऱ्यो नि। अनि कुनै पनि कुरालाई विद्रोह गर्नुभन्दा अगाडि त्यसलाई नजानिकन नसुनिकन कसरी त त्यसको भेदलाई बुझ्न सकिन्छन्। तर परमेश्वरको वचन, यो स्वर्गीयको राज्यको कुरा, धार्मिकता प्रदान गर्नुहुने प्रभुको बारेमा जान्नको लागि चाहिँ एकदम वचन राम्रोसँगले सुन्नुपर्छ अरे के। त्यो बजैले भने बुझ्दिनँ त मैले के भनेको बाबु, यो मान्छेले के भन्छ। अनि मैले बोजूको छेउमा गएर बसेर भने, बजै तपाईँले तबसम्म बुझ्नुहुन्न जबसम्म तपाईँले कान के गर्नुहुन्न, खोल्नुहुन्न, जबसम्म ध्यान दिएर यो वचनलाई के गर्नुहुन्न, सुन्नुहुन्न। ल दुईटा कुरा है मैले त्यो बजैलाई प्रश्न गरेँ क्या, मानिलिनुहोस् तपाईँको छोरा 3 वर्ष विदेश बसेर आउँदैछ, ऊ त्यो तलको हाम्रो पश्चिम नेपालमा त हाम्रो तेर्पाई तेर्पाई भन्छ पहाडमा, होइन? पश्चिम नेपालमा चाहिँ के भन्छ, यसो टेढो मेढो बाटो हुन्छ, उकालो भने यस्तो यस्तो परेको क्या, साप हिँडे जस्तै। हाम्रो चाहिँ अब एकदम ए उकालो तेर्सो उकालो तेर्सो भन्छ पूर्वमा चाहिँ, पश्चिममा भन्छ तेर्पाई तेर्पाई भन्छ। तेर्पाई तेर्पाई भने चाहिँ उकालो यस्तो साप आकारको बाटोलाई चाहिँ तेर्पाई भन्छ। ओ तल फेदमा तपाईँको छोरा एकदम मालताल भारी बोकेर तेर्पाई तेर्पाई उकालो आउँदैछ होइन। अनि आयो तपाईँको छोरा 3 वर्ष बाद विदेशबाट, हामी दुईजना यहाँ बसेका छौँ। तर त्यो तपाईँको छोराले आएर सरासर आएर तपाईँलाई चाहिँ ढोक दर्शन गरेन, तर मलाई ढोक दर्शन गर्यो। तपाईँलाई कस्तो फिल हुन्छ भनेको त त्यो बजे त सानो सास अड्केला जस्तो भयो नि त। 3 वर्ष बाद तपाईँको छोरा विदेशबाट आउँदैछ, माल ताल बोकेर कमाएर पैसा उकालै उकालो तेर्पाई तेर्पाई आउँदैछ। तपाईँ र म यहाँ बसेका छौँ, तपाईँलाई ढोक दर्शन गरेन तर मलाई ढोक दर्शन गरेन, तपाईँलाई कस्तो लाग्छ? तपाईँले जन्माएको छोरा 10 महिना 10 धारा दुध खुवाएर जन्माएको छोराले तपाईँलाई ढोक गरेन, ढोक दर्शन गरेन, मलाई ढोक दर्शन गरेन, कस्तो लाग्छ भनेको त त्यो बजेको त सास बन्द होला त। भनेर के भन्छ, मलाई त अति दुःख लाग्छ। मैले जन्माएको छोरा कमाएर ल्याएर मलाई ढोक दर्शन नगर्ने, अनि तपाईँ को न को मान्छेलाई त ढोक गर्दा त अति दुःख लाग्छ। बजेको त सास बन्द होला त, अति दुःख लाग्छ मलाई त, अति दुःख लाग्छ भने क्या। मैले हो, मान्छे जातिले पनि परमेश्वरसँग यस्तै व्यवहार गरेको छ। यो रुखपात बनाउने परमेश्वर को हो? यो खोला नाला बनाउने परमेश्वर को हो? तपाईँले भन्नुभयो यो भूमिको माटो भूमि त्यो हो, ठिकै हो, तर यो माटो ढुङ्गा बनाउने परमेश्वर चाहिँ को हो? कहिले खोज्नु भएको छ? कहिले सोच्नु भएको छ? अनि हामीले चाहिँ त्यो माटोलाई खोला नाला भिर पहाड डाँडालाई चाहिँ ईश्वर भनेर पुजिदियो भने त्यो बनाउने परमेश्वरको मनमा कति चोट पुगिरह्यो होला। यो मान्छे जाति कति अन्धा, मैले यिनीहरूको सब थोक सुविधाको लागि बनाइदिएको चिजलाई पो ईश्वर भनेर ढोक्छन्। बनाउने त म हो स्वर्गमा, मलाई नढोकेर यिनीहरूले कसरी यिनीहरूलाई ढोक्छन्? हौ सेम त्यही हो भनेर त बजे त कक्रक्कै परी सास बन्द होला जस्तो भयो। त्यो त बाहुनहरूको पनि आँखा ठुल्ठुलो हुन्छ नि, हाम्रो ब्लेडले काटेको जस्तो हुन्छ। एउटाले भन्छ यति साह्रो सानो आँखा थियो अरे एकजनाको त, हाँस्दा त अगाडि जम्मै बन्द हुन्थ्यो कि, बरु नहाँसोस् जस्तो लाग्थ्यो कि, हाँस्दा त अगाडिको पनि सबै नदेख्ला नदेख्ला जस्तो हुने, यति सानो सानो होइन। हामी नेपालीको त बरु यतिको त ठुलो पो रहेछ, अझै चिनियाहरूको त छैन, त्यो त ब्लेडले त्यो छाला काटे जस्तो मात्रै हुँदो रहेछ क्या, चाइनिजहरूको त अझ सानो रहेछ। अझ बजेको त सास बन्द होला। अनि तपाईँले आफ्नो छोराछोरीको लागि भोक लागेर आउँछ भने खानापिना पकाउनुहुन्छ? पकाउँछु नि। मेरो श्रीमान दिनभरि खेतमा काम गर्छन्, छोराहरू बारीमा काम गर्छन्, म नास्ताहरू बनाएर राखिदिन्छु, भोको नहोस् भरे काम बढाएर खाओस्, भोको नहो। परमेश्वरले चाहिँ तपाईँ नि मेरो लागि, सारा संसारको मान्छेको लागि मेरो छोराछोरी राति अँध्यारोमा हिँड्नु नपरोस् भनेर जुन तारा बनाएका हुन्, दिनमा उज्यालो होस् भनेर तपाईँ नि मेरो सुविधाको लागि घाम बनाएका हुन्, मैले बनाएका मान्छेहरू प्यासले नमरोस् भनेर यी खोला नाला नदी पानी बनाएका हुन् बचाइ आमै। अनि हामी भोकको नाङ्गो नहोस् भनेर यो भूमिको माटोमा उब्जनी गरेर खाओस् भनेर हाम्रो सुविधाको लागि, जस्तो तपाईँ आमा भएर श्रीमान छोराछोरीको निम्ति नास्ताहरू बनाउनुहुन्छ खानापिना, त्यस्तै परमेश्वरले हाम्रो सुविधाको निम्ति प्रेमले बनाएको कुरा। त्यहाँदेखि त बज्यू त त्यति के भनेको थियो, रुनु पो थाल्यो। यति साह्रो भारतीय बच्चा जस्तो लौ न नि लौ, होइन त? म त 72 वर्षसम्म अन्धकारमा रहेछु, होइन त? 72 वर्षसम्म त म त अन्धकारमा रहेछु। मैले गरेको धर्म कर्म, मैले गरेको जपनाम त व्यर्थै रहेछन्। अब त्यसो भने मैले त्यो स्वर्ग जानको लागि, मैले मुक्ति पाउनको लागि के गर्नुपर्छ बाबु? मैले मुक्ति पाउन के? तपाईँ थालमा लड्डु लिएर आउनु पर्दैन मुक्तिलाई। मैले यसो भने क्या, दान दक्षिणा दिनु परेनन्। त तपाईँले अलिकति सुसमाचार सुन्नुहोस्, 2 मिनट। हरेक मानिस आमाको गर्भैबाट पापमा जन्मेको हुन्छ अनि यही पापको स्वभावको साथ मऱ्यो भने नरक जान्छन्। तर यदि हामीले ख्रिस्ट यीशुको रगतमा जो हाम्रो निम्ति बगाइयो त्यो रगतमा तपाईँ विश्वास गर्नुहुन्छ भने पापको क्षमा हुन्छन्, तपाईँ मृत्युपछि स्वर्ग जान सक्नुहुन्छ। आमै भनेर मैले भने कति वर्ष पुग्नुभयो? 72 वर्ष। मेरो 72 वर्षसम्मको धर्म कर्म जपनाम त सबै व्यर्थ भएछन्। म त घोर अन्धकारमा रहेछु, रुनु थाले छाती पिट्दै। म त दिन गन्दै बस्छु यो स्वामीको फेदमा, म कहिले मर्छु र स्वर्ग जान्छु भनेर सोचिरहेको थिएँ। म त अन्धकारमा रहेछु बाबु, म त अन्धकारमा, लौ न नि लौ, अब मैले के गर्नुपर्छ लु भन। हेर्न त कति आतुर। जब चाहिँ मान्छेले ध्यान दिएर परमेश्वरको वचन सुन्छ भने, अनि त्यसलाई एकदम केलाउँछ भने, इच्छा राख्छ भने, परमेश्वरको वचन चाहिँ उसको हृदयमा त्यसरी पस्दो रहेछ क्या। अनि यति साह्रो रुन थाले। अनि मैले भने घुँडा टेक्नुहोस्, तपाईँ अब 72 वर्षमा यात्रा गर्नु सक्नुहुन्न, तपाईँ 72 वर्षमा मण्डली चर्चमा आउनु सक्नुहुन्न। तर तपाईँले यो कुरा याद गर्नुहोस्, जब तपाईँको मृत्युको घडी अब आउँदैछ, आइसक्यो, अब एकदम वृद्ध हिँड्नु नसक्ने, एकदम घोप्टो परी हिँड्दो रहेछ। बिहान उठेर भन्नु, हे प्रभु यीशु मसीह, मैले तपाईँलाई विश्वास गरेको छु तपाईँको रगतमा, यदि म मृत्यु भयो भने स्वर्गमा स्मरण गर्नुहोस्। सुत्ने बेलामा यही भन्नु, हे प्रभु यीशु मसीह, मैले तपाईँको रगतमा मैले पापको क्षमा मागेको छु, तपाईँको छोरी भएछु, स्वर्गमा स्मरण गर्नुहोस्। यदि तपाईँको मृत्युको एकदम अन्तिम घडीमा हे प्रभु यीशु मसीह मलाई रगतको छिर्काउ दिनुहोस्, स्वर्गमा स्मरण गर्नुहोस्, किन तपाईँ यात्रा गर्नु सक्नुहुन्न, चर्चमा जानु सक्नुहुन्न भनेर मैले बोजूलाई भने। अनि घुँडा टेकी मेरो पछि पछि भन्यो, रुँदै रुँदै उसले ग्रहण गरी। ग्रहण गरेपछि त लौ न नि नानी, मलाई त एकदम हलुको भयो, मबाट त के हटेर गएको जस्तो भयो, हेर्नु त अनुभव। अनि मैले भने, आमै तपाईँले आज 72 वर्षको उमेरमा ख्रीष्ट यीशुको रगतमा पापको क्षमा माग्नाले, ख्रीष्ट यीशुलाई विश्वास गर्नाले तपाईँ स्वर्गको भागीदार हुनुभयो। तपाईँ आजै राति मर्नुभयो भने पनि तपाईँको आत्मा चाहिँ अब जल्दैन। तपाईँ घोर अन्धकारबाट निस्किनुभयो, तपाईँले मुक्तिदान पाउनुभयो। यति खुसी भयो के। अनि मलाई भने, बाबु तपाईँहरू यो बाटो यात्रा गर्दाखेरि मेरो घर त उही दिलमाथि छ भन्नु, न्युपाने बजेको, मेरो अन्दाज त ठिक छ, न्युपाने भनेको चाहिँ बाहुन थर्के हो। न्युपाने बजेको घर कुन चाहिँ हो भनेर सोधेर आउनु। अब म त यात्रा गर्नु सक्दिनँ, घसिँदै ये रुखको फेदमा आउँथेँ, दिन गन्दै बस्थेँ, अब मरेपछि वैकुण्ठ जान्छु भनेर जप्थेँ। म त यति घोर अन्धकारमा रहेछु, तर आज तपाईँहरूको भेटले मेरो भित्री आँखा खोलिदियो, सत्य परमेश्वरलाई चिन्नु थालेँ। अब म यो प्रभु येशू मसीहको नाम जपेर के गर्छु, जान्छु, होइन त? यो भएको घटना चाहिँ तकरिबन 13-14 वर्ष भयो। अहिले हामी त्यो बाटो नहिँडेको 13-14 वर्ष भयो। त्यहाँ अब गाडीको बाटोहरू खनिनु थाले, गाडीको यात्रा हामी प्रायः बाइकहरूमा पहाडको टुप्पा टुप्पा, तर मेरो मनमा त्यो जाने इच्छा हुँदाहुँदै पनि मौकै नपाएको, सायद त्यो आमै पनि अहिले संसारमा छैन, भन्नु नि त, छैनन्। त्यति बेला 72 भनेपछि 13-14 भनेपछि अहिले 85-86 वर्ष त्यो थियो। ऊ त्यति बेला ऊ घस्रेर हिँड्थ्यो भने ऊ संसारमा छैनन्। तर आज उसले त्यो नियमित ग्रहण गरेर त्यो शब्द येशू ख्रीष्ट उसको रगतलाई उसले दाबी गरेको छ भने स्वर्गमा भेटिन्छ, ऊ स्वर्गमा हुनुहुन्छ। र एक दिन कति खुसी लाग्छ होला होइन? हामी जब देख्छौँ, भेट्नु आउँछ होला, बाबु तिमीले त्यो सेती बिनीको तेर्सोमा 72 वर्षको म एकदम घस्रिने उमेरमा तिमीले मुक्तिको सुसमाचार मलाई सुनायो, होइन त? अनि आज मैले त्यति बेला रुँदै ग्रहण गरेँ, तर आज म आज स्वर्गमा आउनु पाएँ। त्यति बेला भेट नभएको भए सायद म नरकमा, त्यो नरकमा जल्नु पर्ने थियो, जहाँबाट मान्छे कहिले फर्किनु पाउँदैन। तर मान्छेले यो जान्नु पर्दछ, संसार एउटा परदेश हो, यात्रा हो, हामी एक दिन संसार छोड्नुपर्छ। किन हामीले यो परमेश्वरको मुक्तिको सुसमाचारलाई चाहिँ ध्यान दिएर सुन्नु। तर हामी पनि राम्रा मान्छे त होइनौँ, हामी पनि अटेरी जातको हौँ, तर परमेश्वरको अटुट प्रेम तपाईँले ममा, बाइबल भन्छ परमेश्वरको वचन सुन्नु पाउनु नै सौभाग्य हो। जसले परमेश्वरको वचन सुनेर विश्वास गर्यो, तपाईँ म एउटा सौभाग्यशाली मानिसहरू बनेका छौँ। यस कारणले यहाँ कोही हुनुहुन्छ यदि मुक्तिको सुसमाचार सुन्नुभएको छ भने तपाईँको निम्ति पनि एउटा सुन्दर दिन भएर जाँदछन्। अनि हामी जतिजना प्रभुलाई पाएका छौँ, हाम्रो निम्ति पनि एउटा बल भएर जान्छन्। अब हामीलाई क्रिस्चियन भन्नु लाज हुँदैन। त्यस कारण हामी हाम्रो छरछिमेकमा, समाजमा जहाँ तपाईँ नि म काम गर्छौँ, हाम्रो गवाईलाई थामिराख्नु पर्दछ क्या, ताकि देखोस् क्रिस्चियनहरू चाहिँ कस्तो हुँदो रहेछ, विश्वास गर्नेहरू कस्तो हुँदो रहेछ, कति असल कति राम्रा हुँदो रहेछन् जान्न सकोस्। अनि हाम्रो व्यवहारले उनीहरू पनि के गर्न सकोस्, खिचिन सकोस्। अब हामी सेवालाई बन्द, धेरै कुराहरू थियो बाँकी, तर गाँठो अब खोल्दैनौँ, यतिमै गाँठो छोडिदिन्छौँ। भोलि पर्सि अब मण्डलीले सूचना गर्छन् अनि हामी हेर्दै जान्छौँ। 10:25 किन सङ्गतिले हामीलाई एउटा बलवान विश्वास, एउटा नमुनाको विश्वास, हाम्रो कारणले अरू पनि त्यो नरकबाट बाँच्ने कारणहरू के गर्दछ, बन्दछ। त्यस कारण हामी पहिला खानु पर्यो, हामी बलियो हुनु पर्यो, अनि हाम्रो कारणले अरू पनि बाँच्नु पर्यो। 10:25 कसैले पाउनुहुन्छ भने पढिदिनुहोस्।
कसै कसैको आदत भए झैँ,
कसै कसैको आदत भए झैँ,
हामी एक ठाउँमा भेला हुन नछोडौँ।
यसकारण हामी कहिले पनि एक ठाउँमा भेला हुन चाहिँ नछोड्नु पर्ने रहेछन्। अनि
तर एकअर्कालाई उत्साह दिँदै रहौँ।
हाम्रो सङ्गतिको माध्यमको द्वारा एउटाले अर्कोले उत्साह पाउनु पर्यो। त्यो चाहे त्यो प्रभु पाएकाहरू होस्, विश्वासीले पनि उत्साह पाउनु पर्यो। त्यो यो सेवामा कोही अविश्वासीहरू आएको छ भने उनीहरूले पनि त्यो उत्साह पाउनु पर्यो। प्रभुलाई एउटा खोज्ने कारण, चिन्ने कारण, प्रभुपट्टि एकदम मन आउने कारण बन्नु पर्यो।
अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको
जति त्यो दिन नजिक नजिक आउँदै गरेको देख्दछौ,
उति नै बेसी हामी यसो गर्ने गरौँ।
उति नै बेसी हामी सङ्गतिमा जुट्ने गर्नेछौँ। प्रभुले यस विचारमा तपाईँले मलाई सहायता दिएका हुन्।
अब हामी सूचना सुन्छौँ। त्योभन्दा अगाडि हाम्रो यहाँ हाम्रो नानी छ सानो, उहाँलाई अब भित्र मनमा प्रभुलाई स्वीकार गर्ने विचार छ भने उहाँलाई फेरि अब सेवा सकेपछि भेट गर्नुहोस् ल है। हाम्रो रोयल होइन, रोयलको के हो उहाँको?
हाम्रो सुसानाको आफन्त पर्ने।
ए, सुसन्नाको आफन्त, ए हाम्रो सुसन्नाको आफन्त रहेछ होइन।
इच्छा छ।
इच्छा छ, विश्वास गरेको त छैन होइन, प्रभुलाई विश्वास गरेको छैन है।
आज सुन्नु मात्रै अब।
सुन्नु र विश्वास गर्ने, प्रभुलाई स्वीकार गर्ने, विश्वास गर्ने, आफ्नो पाप क्षमा माग्ने।